हान चारजना।
यति बस्छौँ। यस्तो होला त होला। यति आउँछ। भइदिन्छ गाडी भाइदिन्छ होला, उति नै।
कता बिग्रिन्छ, कता कता बिग्रिन्छ।
त्यहाँ भयो। यसो पट्याउने।
दामी छ है यहाँको गाउँ चाहिँ, एकदम दामी गाउँ है। यो चाहिँ स्याला मुल्साम, अनि यहाँदेखि पहाडी चाहिँ पहाड मुल्साम हो। सो जाऊँ गाउँभित्र के कस्तो हुन्छ, यहाँको भिडियोहरू पनि ल्याउने नै छु, ल्याउनु त। थोरै यहाँनिर एउटा गोठमा भेटिनु भएको बुढी आमाहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँहरूसँग थोरै मिठो कुराकानी भयो होइन। म चाहिँ अब पारीको त्यो गाउँ चाहिँ जाँदैछु। सो हेरौँ यहाँको वातावरण कस्तो बन्छ, त्यस्तैतिर घुलमिल हुनुपर्ने हुन्छ होइन। सो म चाहिँ गाउँभित्र गएर देखाउनेछु। सो साथीहरू, आज म चाहिँ, मलाई फर्स्टै डर लाग्छ क्या फेरि यस्तो एकदम घनघोर जङ्गलमा है। सो साथीहरू, म चाहिँ आज हाम्रो घरदेखि 3-4 घन्टा लाग्ने ठाउँ मुल्साम भन्ने ठाउँमा जाँदैछु। एकदम देखिसक्नु भएको छ होला, घनघोर जङ्गल छ। जङ्गलभित्र म चाहिँ एक्लै यात्रा गरिरहेको छु। मनमा डर चाहिँ छ, तर दिमागले भन्छ, भाइ तँ ढुक्कले हिँड, केही पनि हुँदैन भनिरहेको छ। तर पनि मनले चाहिँ कता कता सोचिरहेको छ भनौँ न, के के अनेक थरी सोचिरहेको छ। सो केही छैन। यहाँभन्दा अगाडि चाहिँ एउटा ठुलो पुल छ भन्ने सुनिरहेको थिएँ, त्यो पुलमा पनि जानेछु। यहाँको बाटो चाहिँ यस्तै हो, एकदम यो पूर्ण, भनौँ न, बर्खा चाहिँ पूर्ण रूपमा बर्खा लागिरहेछ। झन्डै अब पानी पनि पर्छ होला सायद, मेबी पानीको छिटा चाहिँ परिरहेको छ थोरै थोरै भए पनि। त्यही हो साथीहरू, चाहिँ देख्न सक्नुहुन्छ एकदम डेन्जर छ क्या, घनाघोर जङ्गल छ होइन, कस्तो डर लाग्ने यार। सो पानी आइसक्यो साथीहरू, म चाहिँ यताको जङ्गलदेखि एकदम उज्यालो ठाउँमा आइपुगेको छु। यहाँको डाँडाकाँडा चाहिँ यस्तो छ है, दामी। आउँदैन त हौ। ड्याम न। साला। खुसी मिलिराखेको छ भनौँ न। पुरा थाकेर पसिना पसिना आयो। थोरैभन्दा बढी डर पो लाग्छ। सो साथीहरू, म चाहिँ अब यो पछाडिको एकदमै बाक्लो जङ्गलदेखि, के छैन, त्यो पछाडिको बाक्लो जङ्गलदेखि आइपुगेँ भनौँ न होइन। त्यसै अगाडि थोरै 5 मिनट जति हिँड्यो भने त्यो पुल भेटिन्छ होला। लौ साथीहरू, म चाहिँ हिँड्दा हिँड्दै पुलमा पुगिहालेछु होइन। पुल चाहिँ देख्न सक्नुहुन्छ है, यहीँ नजिकै छ। मेरो ब्याकग्राउन्डमा चाहिँ पुरै जङ्गल छ क्या, डरलाग्दो। यता चाहिँ ठुलो भिर छ, यता पुरै जङ्गलले घेरिएको छ है। यहाँ पुल नजिक जाने बाटो चाहिँ यस्तो छ। वाउ, सर लगाएर यस्तो छ, दामी। यहाँबाट पारी देख्न सकिन्छ, दामी है। मलाई चाहिँ दामी लाग्यो नि त पुल होइन, बब्बाल लाग्यो पुल चाहिँ। यदि कसैलाई यहाँ पुलमा घुम्न आउनु छ भने यसो सम्पर्क गर्नुहोस् मलाई है। दामी छ पुल, केही छैन। सो पुलमा चाहिँ लास्टै डर लाग्ने रहेछ क्या साथीहरू। मेरो मन चाहिँ लास्टै ढुकढुक बढिरहेछ भनौँ न होइन। तपाईँहरूलाई पनि कस्तो लाग्छ है, सर हेर्नुहोस् त, अनि लाग्दैन त डर? ए आम्बो। तर पनि केही छैन।
ल, कोही मान्छे फोटो खिचेर आफ्नो ठाउँमा आएको छु। हामीले अर्थ बुझाइदियो, यो के हो कसो हो भनेर। यस्तो उनको जेठै दाजु चाहिँ परिलाल भैया।
अङ्कल, यो खानेपानी हो र?
हजुर, होइन, यो आँटा दिने।
ए।
खानेपानी माथि छ। बाँध्नु पर्छ।
केटा, एक सर्ट थम्दै लान्छु एकछिन।
नमस्ते, नमस्ते।
उहाँ नमस्ते गरिदिनु क्या। भर्खर आउँदै हो।
यदि बस्छौँ। कति होला त होला।
यो त्यही मिला बनाउनु।
भयङ्कर ग्यास।
घर नल्का त्यता।
नबोलाउनु, नबोलाउनु।
चार खोल्लो डर राख्नु पर्छ भने। त्यहाँ भयो। यसो पत्याउने।
हाम्रो भैँसा माथि गयो त ल्याउनु चलाउने हो। नदेखि अब 2-3 वर्ष भयो घर पनि नबस्या होइन त्यो।
सो साथीहरू, म चाहिँ मुल्साम ठ्याक्कै पुगिसकेँ है। देख्न सक्नुहुन्छ, यो चाहिँ मुल्सामको गाउँ। दामी छ है यहाँको गाउँ चाहिँ, एकदम दामी गाउँ है। यो चाहिँ स्याला मुल्साम, अनि यहाँदेखि पहाडी चाहिँ पहाड मुल्साम हो। सो जाऊँ गाउँभित्र के कस्तो हुन्छ, यहाँको भिडियोहरू पनि ल्याउने नै छु, ल्याउनु त। फेरि यहाँनिर एउटा गोठमा भेटिनु भएको बुढी आमाहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँहरूसँग थोरै मिठो कुराकानी भयो होइन। म चाहिँ अब पारीको त्यो गाउँ चाहिँ जाँदैछु। सो हेरौँ यहाँको वातावरण कस्तो बन्छ, त्यस्तैतिर घुलमिल हुनुपर्ने हुन्छ होइन। सो म चाहिँ गाउँभित्र गएर देखाउनेछु। सो साथीहरू, म चाहिँ यताको जङ्गलदेखि एकदम उज्यालो ठाउँमा आइपुगेको छु। यहाँको डाँडाकाँडा चाहिँ यस्तो छ है, दामी। मासा यसलाई मेरो खुट्टामा जुगाले टोकिदियो क्या। थेट। आउँदैन त हौ। ड्याम न। हैट साला। सो म चाहिँ अहिले चाहिँ खुसी मिलिराखेको छ भनौँ न। पुरा थाकेर पसिना पसिना आयो। थोरैभन्दा बढी डर पो लाग्छ। सो साथीहरू, म चाहिँ अब यो पछाडिको एकदमै बाक्लो जङ्गलदेखि, के छैन, यो पछाडिको बाक्लो जङ्गलदेखि आइपुगेँ भनौँ न होइन। त्यसै अगाडि थोरै 5 मिनट जति हिँड्यो भने त्यो पुल भेटिन्छ होला। म चाहिँ फर्स्ट टाइम हो यो पुल म जान लागेको, हेरौँ कस्तो छ है। मैले सुनेको थिएँ। के छैन। साला के हो यार? यहाँ सरर सरर गर्छ त हौ। भालु पो छ कि हौ? केही छैन साथीहरू है। म चाहिँ अब यहाँ चाहिँ एकदम सँगालेर दौडिनुपर्छ। फेरि पनि घनघोर जङ्गल भेटिरहेको छ होइन। यहाँको बाटो चाहिँ यस्तै छ। सो म चाहिँ एकदम मिलाएर दौड्नु पर्ने अवस्था आएको छ। म पुलनेर पुगेँ भने भेट्नेछु है त। लौ साथीहरू, म चाहिँ हिँड्दा हिँड्दै पुलमा पुगिहालेछु होइन। पुल चाहिँ देख्न सक्नुहुन्छ है, यहीँ नजिकै छ। केही छैन, जिन्दगीमा यस्ता चिज चाहिँ भइ नै रहन्छन्। सो साथीहरू, पुल चाहिँ ऊ यहीँ अगाडि छ है, देख्न सक्नुहुन्छ। सो फाइनली गाइस, म चाहिँ भनेकै पुलमा पुगिसकेँ। एकदम मलाई चाहिँ हेर्दा चाहिँ दामी लाग्यो है यहाँको ठाउँ चाहिँ। तर मेरो ब्याकग्राउन्डमा चाहिँ पुरै जङ्गल छ क्या, डरलाग्दो। यता चाहिँ ठुलो भिर छ, यता पुरै जङ्गलले घेरिएको छ है। यहाँ पुल नजिक जाने बाटो चाहिँ यस्तो छ, किनभने यो चाहिँ हाम्रो देशको प्रधानमन्त्रीहरूको आँखा चाहिँ कहिले पनि लाग्दैन।
सो फर्स्ट टाइम मैले पुलमा थिएँ कि यहाँबाट हेरिदिउँ न त है पुल। वाउ, सर लगाएर यस्तो छ, दामी। यहाँबाट पारी देख्न सकिन्छ, दामी है। मलाई चाहिँ दामी लाग्यो नि त पुल होइन, बब्बाल लाग्यो पुल चाहिँ। एकछिन हेर्नु पर्ने भयो हौ के रहेछ भनेर। देख्न सक्नुहुन्छ यहाँ के लेखिएको छ, Government of Nepal, Ministry of Urban Development, Department of Local Infrastructure। के हो साथीहरू, मलाई चाहिँ पढ्न चाहिँ आएन, सो सरी। आउँछ तर जिब्रो लटपटेको हौ। कम्पोनेन्ट 2080 लोड। सोही नै थियो, हेरेर काम छैन, पुल राम्रो बनेछ, त्यही हो। मलाई चाहिँ दामी लाग्यो। यदि कसैलाई यहाँ पुलमा घुम्न आउनु छ भने यसो सम्पर्क गर्नुहोस् मलाई है। दामी छ पुल, केही छैन, दुई दिनको जिन्दगीमा घुमिहाल्नुपर्छ होइन। सो पुलमा चाहिँ लास्टै डर लाग्ने रहेछ क्या साथीहरू, मेरो मन चाहिँ लास्टै ढुकढुक बढिरहेछ भनौँ न होइन। तपाईँहरूलाई पनि कस्तो लाग्छ है, सर हेर्नुहोस् त, अनि लाग्दैन त डर? ए आम्बो, लास्टै डर लाग्ने यार साथीहरू, हेर्नै नसकिने क्या, मोबाइल खस्छ कि भन्ने डर लाग्छ होइन, तर पनि केही छैन है, तर पनि केही छैन, केटा मान्छे हो, यस्ता पुलभन्दा कस्ता पुल चढेला होइन साथीहरू। तर पनि केही छैन, डर चाहिँ लागिरहेको छ भनौँ न। यहाँ चाहिँ एकदम दामी क्या है, बबाल दामी क्या। यस्तो कहीँ देख्नु भएको थियो भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। पहिलेको बाटो चाहिँ ऊ त्यो पारीको होइन, त्यहाँ थियो, म चाहिँ त्यो बाटो हुँदा हिँडेको थिएँ एकपटक। सो अहिले चाहिँ पुल बनिहालेछ, केही छैन, पुलमा हिँड्ने मौका चाहिँ पाइयो, फेरि आइएला नआइएला होइन। सो अहिलेलाई म चाहिँ यहाँ डेन्जर उकालो छ होइन, उकालो बाटो हिँड्नुपर्छ, केही छैन साथीहरू। म उकालो हिँडेर माथि एउटा मान्छे बस्ने टाइपको चौर छ, त्यहाँ गएर भेट्नेछु है त। सो हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel and welcome back to the another episode on my vlog. So साथीहरू, आज म चाहिँ हाम्रो घरदेखि लगभग 3 देखि 4 घन्टा लाग्छ मुलसाम भन्ने ठाउँ जाँदैछु, हाम्रै बारीकोट गाउँपालिका। माको समय क्या के को घाँडो सुनिन्छ यार यहाँ। सो साथीहरू, यहाँ केले तर्साउँछ कि जस्तो लागिरहेको थियो, मलाई लास्टै डर लाग्छ क्या फेरि यस्तो एकदम घनघोर जङ्गलमा है। सो साथीहरू, म चाहिँ आज हाम्रो घरदेखि 3-4 घन्टा लाग्ने ठाउँ मुलसाम भन्ने ठाउँमा जाँदैछु। एकदम देखिसक्नु भएको छ होला, घनघोर जङ्गल छ। जङ्गलभित्र म चाहिँ एक्लै यात्रा गरिरहेको छु। मनमा डर चाहिँ छ, तर दिमागले भन्छ भाइ तँ ढुक्कले हिँड, केही पनि हुँदैन भनिरहेको छ। तर पनि मनमा चाहिँ कता कता सोचिरहेको छ भनौँ न, के के अनेक थरी सोचिरहेको छ। सो केही छैन, यहाँभन्दा अगाडि चाहिँ एउटा ठुलो कर्णालीकै सबैभन्दा लामो अनि अग्लो पुल छ भन्ने सुनिरहेको थिएँ, त्यो पुलमा पनि जानेछु। सो हेर्दै गरौँ साथीहरू। यहाँको बाटो चाहिँ यस्तै हो, एकदम यो पूर्ण भनौँ न बर्खा चाहिँ पूर्ण रूपमा बर्खा लागिरहेछ। झन्डै अब पानी पनि पर्छ होला सायद, मेबी पानीको छिटा चाहिँ परिरहेको छ थोर थोरै भए पनि। त्यही हो साथीहरू, चाहिँ देख्न सक्नुहुन्छ एकदम डेन्जर छ क्या, घनाघोर जङ्गल छ होइन। र चाहिँ ओ माका लास्टै है, चराचुरुङ्गीहरू पनि आम्बो के साह्रो बाजेको हौ, कस्तो डर लाग्ने यार। सो पानी आइसक्यो साथीहरू, म चाहिँ अब छातो।
पानी पऱ्यो भिडियो बनाएको, सुन्न भिडियो बनाउने। छाता आऊ भनिसक्यो। छाता यो अर्को छाता हो। पानी आउनै छ सर।
फोटो खिचाउनु टोली हो कि?
खिचाइ।
तरवाला गइदिने कि हामी बरु ढुके परिहाल्छौँ।
अब त्यो के अरे युट्युब च्यानलै नखुल्ने देशहरूमा त जाने कुरो भएन, अरू सबै ठाउँ।
अलिअलि चिरा पार्दैनौँ भाइ, अलिकति पाता हुन अलिकति नुन खुर्सानी अनि जिरा यहीँ डब्बामा छ, डिब्बामा खुर्सानी हाल्नु पर्दैन, अलिक पिरो लाग्छ।
ठिक हो, श्राद्धभन्दा अघि छिटै पार्नु भयो। यिनी नि
सब एकदम गरी हुन्छ।
खतरा छ नि पनि।
बाबुलाई
घुस्ने त पर बेमान मान्छे हो क्या।
नै राम्रो मान्छे होइन यो मान्छे,
हामी सँगै खाइहाल्छौँ कि।
त्यो एकै ठाउँमा राखिदिनु, हामी यता यता वरिपरि खान्छौँ।
नै होइजान्छ होइजान्छ। एउटा अरू यो नुन खुर्सानी त्यतै राख्नु पऱ्यो। म खुर्सानी यति भए पुग्छ, पुग्छ नातिनी, केही मान्नु परेन।
नखाने?
खाऊ नातिनी खाऊ, मेरो पनि नातिनी रहेछ। अब दाइको नातिनी भए त मेरो पनि नातिनी रहेछ। खाऊ नातिनी
त
खाऊ। तर एकान्त आनन्द।
हजुरको पसु भाइ नातिनी त्यही राख्ने हो, नातिनी गर्ने होइन, ए गर्ने होइन, त्यो उ गर्नुहुन्न हाम्रो।
पानी आएछ र युवराज भाइ।
अरिकल छ अरे त्यहीँ हो। त्यो भारसिया हो कि त्यो के हो त्यो? साह्रो हुन्छ अहिले राम्रो भएको छ। टोक्ला भएको छोरा अर्को टोक्ला। झरी त होला नि कचारी।
फेरि गर्नु।
मोटा दाना लिएर आउनु भएको छ, मेरो मतलब नासपतिको। बास तपाईँ त्यहीँ बसिराख्नु होला है।
कस्तो रिस हुने क्या छिटो गर्नुमा। नै आरू छन् त्यसै खाएर।
साँच्चीको मेरो ड्रोन क्यामेरा भाइ त दिन्थ्यो त मेरो भाइ। सफल कृषक हाम्रो झलक ढोकाईलाई चाहिँ हामीले भेटेका छौँ र यो
र मिस्त्रीमा यति छ नि।
बबाल बाटो यो मस्तै गर्नुहुन्छ जाउँ। यो रुखको नाम के?
सो हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ हाम्रो धेरै खतरनाक प्लान चाहिँ छैन। हामी योभन्दा उतापट्टि भैँसी गोठहरू छन्, अनि त्यो गोठमा गएर दही खाने भन्ने प्लान छ। फिक्स त्यहाँ दही पाउँछ कि पाउँदैन, पाउन चाहिँ पाउँछ है, एकदम भैँसी छ, भर्खर ब्याएको भैँसी छ, तर पनि त्यहाँ दही छ कि छैन हामीलाई फिक्स चाहिँ छैन। सो हामी त्यही पनि जाउँ न, ट्राई गरौँ के छ र, नजिकै हो।
भनेर चाहिँ हामीले यता चाहिँ तय गरिसक्यौँ क्या र। यो पछाडि चाहिँ अस्ति भर्खरै यहाँबाट टिप्पर दुर्घटना परेको थियो। टिप्पर दुर्घटना पर्दा चाहिँ यसो भनौँ न, गुरु चाहिँ यहीँ एकदम डेथ भएको थियो भने हाम्रो टिप्परमा बस्ने के भन्छ कन्ट्र्याक्टर चाहिँ एकदम सकुशल बाँच्नु भएको थियो। सो साथीहरू, यो चाहिँ तोलखानको गाउँ आइयो। अनि यता चाहिँ नागबाडा। सो म बाटोमा के के हुन्छ त्यो चाहिँ देखाउनेछु, हेर्दै गरौँ। दाइसँग बुद्धि धेरै क्या।
यहाँ ल्या भाइलाई, यता ल्या, आइहाल।
यहाँ ओइ।
भाइरल।
नै, भित्र पर्छ। गाभा।
गाभा। हाम्रो बारेकोटको गाभा हो।
एन्टिअक्सिडेन्ट।
मान्छेले अनि घुम्या पुल थियो। चुरोट खान लाग्नु भएको थियो, हुन खुट्टा खिचाउनु।
यतै हो हाम्रो।
रक्सी पग्ला नखाने, अनि छुरी फुत्क्याएर नखाने
ए।